नमस्कार, कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द यहाँहरूलाई हार्दिक नमन गर्दै हाम्रो यो युट्युब च्यानललाई सदाझैँ सब्सक्राइब गरी, सेयर गरी, लाइक गरी र कमेन्ट गरी यहाँहरूले हामीलाई न्यानो माया देखाउनुहुन्छ भन्ने आशाका साथसाथ आज हाम्रो कार्यक्रम आरम्भमा श्यामदाई, हिजो दिनभर नेपाली कांग्रेस र एमाले पार्टीका नेताहरू यो उपसभामुख इन्दिरा राणा मगरजीलाई अविश्वासको प्रस्ताव लगाउनु पर्यो भनेर दिनभर हिजो संसदीय दलमा मेहनत एकदम म्याराथन दौड भइरहेको थियो। आखिर लगाउने निर्णय पनि गरे र हस्ताक्षर सङ्कलन पनि थाले सांसदहरूको। र त्यसमध्येमा रमाइलो कुरो एमालेको त अब रेजिमेन्टेड पार्टी भएको हुनाले सांसदहरूले चाहिँ हस्ताक्षर त गरे, तर रमाइलो कुरो नेपाली कांग्रेस चाहिँ त्यसमा चाहिँ एउटा अब भनौँ न नेपाली कङ्ग्रेसमा स्पष्ट छ शेखर गुट र देउवा गुट। त्यसमा शेखर गुटकोले चाहिँ धीरेन्द्र प्रसाद बडुले मात्रै एकजनाले साङ्केतिक रूपमा साइन गरेको छ, अरूले गरेको छैन, पुरा गरेको छैन। अब अविश्वासको प्रस्ताव राख्नलाई त दर्ता गर्नलाई त सङ्ख्या त पुग्यो, तर अब पारित हुने त्यसको विषयमा चाहिँ सङ्ख्या पुग्दैन र त्यसमा चाहिँ अझ किचकिच चलिरहेछ भन्ने कुरा। अनि रमाइलो कुरा के छ भने अहिले उपसभामुख इन्दिरा राणा मगर चाहिँ अमेरिका भ्रमणमा हुनुहुन्छ पार्लियामेन्ट्री बिजनेसकै सिलसिलामा। उहाँले चाहिँ नेपाली कङ्ग्रेसका अब देउवा विरोधी भनौँ शेखर कोइरालालाई अमेरिकाबाट फोन गरेर तपाईँहरूको जस्तो यो डेमोक्रेटिक पार्टीले मैले के विराम गरेको छु र म माथि चाहिँ यसरी अप्रतिशोधको राजनीति गर्न लाग्यो, यो के भएको हो भन्ने चाहिँ जिज्ञासा राखेर गर्दाखेरि डाक्टर शेखर कोइरालाले चाहिँ के भन्नुभयो भनेपछि नेपाली प्रेसमा आएको के भन्नुभयो डाक्टर कोइरालाले, बहुमतको नेपाली कांग्रेस र एमालेसँग बहुमत छ सांसदको, तर यसको दुरुपयोग गर्नुहुन्न भन्ने पक्षमा म छु भनेर इन्दिरा राणा मगरले नेपाली प्रेसलाई बताए। यो कुरा छ। त्योभन्दा रमाइलो अर्को ओलीजीको व्यङ्ग कस्तो रहेछ त भनेपछि रासोपाले मानव तस्करमाथि कारवाही गर भनेर चाहिँ भनिरहेछ। अब मानव तस्कर त रासोपा पार्टीभित्रै छ, त्यो भनेको उपसभामुख इन्दिरा राणाले मगरले 2 वर्ष अगाडि अमेरिकन एम्बेसीलाई लेखेको चिठी र भिजा उपलब्ध गराइदियो भनेको चिठीको त्यसैले कारवाही गरिदिउँ, माग पुरा गरिदिउँ उहाँहरूको भनेर भन्नुभयो भने नेपाली प्रेस गरमा गरम छ। ल श्याम दाइ, आज
सबैभन्दा पहिले त श्रोताहरूलाई नमस्ते। साँपको खुट्टा साँपले मात्रै देख्छ अरे क्या झाजी, हाम्रो भनाइ त्यस्तो हो नि त, हो कि। अब तस्करले मात्रै तस्करलाई चिन्छ नि, तपाईँ हामी लोकल मान्छेले आम जनताले चिन्छ त। यो व्यवस्थै तस्करले चलाएको व्यवस्था हो होइन, बिचौलियाले चलाएको व्यवस्था हो भनेर हामी भनिराखेका छौँ। यी पार्टीहरूलाई पनि तस्कर र बिचौलियाहरूले नै चलाएको छ। अहिलेका केसहरू हेर्नुहोस् न, तपाईँले भुटानी शरणार्थीको केस हेर्नुहोस्, त्यसमा यो स्वतन्त्र पार्टी कहाँबाट कहीँ त्यसको त कतै छेउटुप्पोमा छैन।
इन्भल्भमेन्ट छैन।
एक अघि अरू जति पनि पुराना केसहरू छन्, यो भिजिट भिसा भनेको चिज सुरुदेखि नै भएको रहेछ नि त, होइन। यो स्मग्लिङ, सुनको स्मग्लिङ सुरुदेखि नै भएको छ नि त। यो कस्तो हुन्छ भन्नुहुन्छ भने इन्डियातिर, बम्बेतिर जहाँ डनहरू बेसी हुन्छन्, जहाँ गुन्डाहरू बेसी हुन्छन्, एउटा नयाँ गुन्डा चाहिँ उब्रियो, नयाँ गुन्डाको चाहिँ ग्रुप आयो भने त्यो पुरानो गुन्डा जसले त्यहाँ आफ्नो हैकम चलाइराखेको हुन्छ त्यसलाई निमोठेर मार्न खोज्छ।
हजुर
त्यसैले ग्याङ वार हुन्छ। हेर्नुहोस्, मलाई लाग्छ ओलीजीले आफ्नो बचाउ गर्नको लागि उहाँले यो भनेको होला, तर यसले उहाँहरू के हो भन्ने कुरा देखिन्छ। यसलाई यतिकैमा छोडौँ। जहाँसम्म सिग्नेचरको कुरा छ, हेर्नुहोस्, यो खाली कागजमा गराएको छ। एमाले पनि गराएको छ, कङ्ग्रेसले पनि खाली कागजमा गराएको छ। त्यो कागजको सदुपयोग भनौँ दुरुपयोग भनौँ, त्यो चिज पार्टीको अध्यक्षले या सभापतिले या संसदीय दलको नेताले आफ्नो स्वविवेकमा र आफ्नो स्वार्थमा युज गर्न सक्छ।
कहीँ पनि प्रजातन्त्रमा के को लागि गरेको भनेर भनिन्छ र त्यसको शीर्षक के भन्छन् टाउकोमा लेख्ने होइन, त्यो लेखेर मात्रै सही गर्छ नि, खोलाउनु पर्छ, नभए त्यो प्रजातन्त्र होइन।
हजुर, प्रयोजन खुलाउनु पर्यो,
अहिले भारतमा पनि सिग्नेचरहरू भइराखेको छ। अहिले जस्तो उपराष्ट्रपतिलाई हटाउने बेलामा त्यो लेखेकै हुन्छ। भारतमा शीर्षक नलेखिकन, प्रयोजन नखुलाइकन कसैले पनि सही गर्दैन। यिनीहरूको मनस्थिति र हाम्रो पार्टीहरू गुलाम रहेछन् भन्ने कुरा यसले प्रमाणित गर्यो। अब हेर्नु, कङ्ग्रेसलाई त्यो उपसभापति दिँदाखेरि हटाएर उपसभापति दिने लोभ दिएपछि के हुन्छ भनेदेखि संवैधानिक समितिमा कङ्ग्रेसको त अहिले एकजना पनि मेम्बर छैन। त्यो लोभ देखाएर सही गराउन लाउनुभयो ओलीजीले। ओलीजीको पार्टीको त कुरै नगरौँ, उनीहरू त आँखा चिम्लेर गरेका छन्, हामीले खाली कागजमा सही गरेको छ, यो भोलि केमा युज हुन सक्छ, अवस्था हेरेर हामी युज गर्छौँ भनेर योगेश भट्टराईले भनेको छ।
दुरुपयोग हुन्न पनि भन्ने भएको
दुरुपयोग होइन, कुन काममा युज हुन्छ त्यो त्यस बेलाको कुरा आउँछ, हामीले सही गरेर दिएका छौँ। भनेको मतलब इन्दिरा राणालाई हटाउनु मात्रै होइन कि अर्को कुनै चिज गर्नु पर्यो, दुई तिहाई पुर्याउनु पर्यो या संविधान संशोधनको प्रस्ताव राख्नु पर्यो भने त्यो युज हुन्छ। हामीले अस्तिको एपिसोडमा होला के भनेको थियौँ भनेदेखि ओलीजी भारत जानुभन्दा पहिले जसरी प्रचण्डजीले चाहिँ जानुभन्दा पहिले रामचन्द्रजीबाट चाहिँ नागरिकता विधेयक पास गराउनु हो, त्यसरी नै धर्मनिरपेक्ष हटाउने प्रस्ताव चाहिँ गरेर चाहिँ मात्रै ओलीजी जानुहुन्छ भनेर हामीले यो कुरा ती नै उठाएको हो। अहिले ओलीजीको दिमागमा यो पक्कै पसेको छ कि मैले भारतसँग के अरे मोदीसँग कुरा गर्दाखेरि के चाहिँ कुरा गर्ने, मैले 84सम्म म नै शासन गर्छु, मलाई साथ दिनुहोस् भनेर के आधारले साथ माग्ने त? त्यो आधार चाहिँ धर्मनिरपेक्ष हटाएर जाँदाखेरि एउटा भारतको मूल एजेन्डा यो संविधानमा संशोधन गर्नुपर्ने एजेन्डालाई एड्रेस गरेको हुन्छ, सम्बोधन गरेको हुन्छ भन्ने म सुरुदेखि भन्दैछु। हिजो जुन यिनीहरूले गरे, अब हेर्नुहोस्
यो भनेपछि इन्दिरा राणावाला चाहिँ यो खालि के यो मुखौटा मात्रै हो त यो?
मेरो विचारमा, किनभने त्यो नभनिकन कङ्ग्रेसले सही गर्दैन। शेरबहादुरजीकामा पनि कङ्ग्रेसको 87 जना छन् अरे, 87 जनाको सिग्नेचर भयो भनेदेखि त्यसमा ओली र शेरबहादुर मिलेर जे प्रयोजनमा प्रयोग गरे पनि भयो नि त।
एउटा कुरो चाहिँ मिलेन सर प्रोसिडियर यसमा, मैले बुझेअनुसारको।
भन्नुहोस्
अब धर्मनिरपेक्ष हटाउने भने त संविधानमा हटाउँदाखेरि भनेपछि त्यो सांसदहरूले चाहिँ पार्लियामेन्टमा राख्ने भयो, त्यसको लागि हस्ताक्षर अभियान चाहिँ चाहिँदैन मैले बुझेअनुसारको, बुझ्नु भएन कि? त्यहाँ प्रस्ताव राखेर समर्थक एकजना, प्रस्तावक एकजना, भोटिङ चाहिँ अनि फेरि त्यहाँ भोटिङ हुन्छ संविधानमा राख्दाखेरि, अनि सम्भवतः संयुक्त सदनको बैठक बस्छ, होइन भने बेग्ला बेग्लै विधेयकहरू माथि लान्छ। तर यो हस्ताक्षर अहिले सङ्कलन गरेको यसको गुप्त प्रयोजन केही होला के सर?
तपाईँ एउटा हेर्नुहोस् न, उसले जब त्यो चुच्चे नक्साको कुरा आयो, हेर्नुहोस् चुच्चे नक्सामा पनि 2/3 त चाहिन्थ्यो नै, त्यहाँ सर्वसम्मतले पास भयो, एकजना कि दुईजनाले बाहेक अरू सबैले गरेको छ। त्यस्तो वातावरण क्रिएट नगरिकन मोदीले त पत्याउँदैन नि। एकजना छ हो,
ए हामीसँग हस्ताक्षर छ यी भनेर देखाउनलाई, ओके, यो पनि अ काइन्ड अफ पोलिटिक्स हो।
पोलिटिक्स हो नि।
ओके,
तपाईँ एउटा कुरा भन्नुहोस्, शेरबहादुरजीलाई
म गएँ प्रोसिडियरतिर, तपाईँले चाहिँ पोलिटिक्सतिर ल्याउनु भयो।
त्यो मात्रै होइन, शेरबहादुरजीलाई 48 घन्टामा प्रधानमन्त्री नियुक्त गर्नु भनेर जुन परमादेश दियो सर्वोच्चले, के को आधारले दियो? 138 भन्दा बेसी सांसदहरूको सिग्नेचरको आधारले दियो। यो पास चाहिँ हुँदैन। हेर्नुहोस्, म के देख्दैछु भनेदेखि कङ्ग्रेसको अब अहिले 50% भनेपछि 42-43 जनाले गर्यो होला या 45 जनाले गर्यो होला, भनेपछि तपाईँको 34-35 जना 40 जना जति चाहिँ 40-41 जनाले सही गरेको छैन। शेखर पक्षबाट बडुले गरे अरे भनेर सुन्छु म, अहिले न्युजमा आएको कुरा थियो। दुईटा मिलाएर 100 चान्चुन त भयो। अनि त्यसले त्यो सिग्नेचरले अगर दर्ता गरिदियो के अरे धर्मनिरपेक्ष हटाउने भनेर पर्सि चाइना जाँदा या 16 तारिकभन्दा पहिले,
सेप्टेम्बर 16 भन्दा पहिले।
16भन्दा पहिले के अरे बोधगया जानुभन्दा पहिले यहाँ दर्ता भयो भने ओलीजीलाई के हुने भयो भने हेर्नुहोस्, अब हामीलाई 17 जनाको जरुरत छ। यो जसले जसले यसको विरोध गर्छ अर्को चुनावमा त हिन्दूले त भोट दिँदैन नि त। यो ठ्याक्कै चुचे नक्साको स्थिति आउन सक्छ। त्यस बेला शेखरले भोट दिएन भने भोलि चुनावमा जाँदाखेरि हिन्दूहरूले उसलाई भोट दिँदैन। त्यसको ज्वलन्त उदाहरण नेपालमा कमल थापाले 22वटा सिट ल्याउनु कारण त्यही नै हो। त्यो सनातनीहरूले गाई छापमा हानेको हो नि त, समानुपातिक हो कि होइन?
ए त्यति बेला
ठ्याक्कै त्यही सिचुएसन हुन्छ आज भारतमा। सनातनीहरूको र हिन्दूहरूको चाहिँ एकताले के अरे मोदी अगाडि बढिराखेको छ। त्यही सिमिलर चिज यहाँ आइदियो र आप हमें साथ दीजिए, म 84सम्म तपाईँ मलाई साथ दिनुहोस्, यो म पास गर्छु। पास गरिसकेपछि यति कारणले पास, जुन अघि हामीले कुरा गऱ्यौँ, सबैलाई दिन कर लाग्छ। एन्टी हिन्दू 84% सनातनी भएको देशमा या 90% सनातनी भएको देशमा कसैले पनि यसको अगेन्स्टमा भोट हाल्न सक्दैन, त्यसको राजनीति सिद्धिन्छ। शेरबहादुरलाई पनि म कन्भिन्स गर्छु र भोलि गएर तपाईँहरूको मेन एजेन्डा हामीले पारित गरिसकेपछि त्यसलाई लागू गर्नको लागि मेरो जरुरत छ। मेरो नेतृत्वमा राष्ट्रिय सरकार गठन गर्नको लागि मलाई सहयोग गर्नुहोस् भनेर भन्ने स्थिति आउन सक्छ, नआउन पनि सक्छ। तर हामी विश्लेषण गर्दाखेरि दुवै पाटोको हामीले विश्लेषण गर्नुपर्छ। अहिले इन्दिरा मगरको त फेल खायो नि त, होइन? यिनीहरूको 2/3 नपुग्ने भयो, किनभने उनीहरूकै आफ्ना साना पार्टीहरूले पनि साथ दिएन। उनीहरूलाई अहिले 17 जनाको जरुरत रहेछ। त्यो 17 जना उनीहरूको के अशोक राई र महन्त ठाकुर मिलाउँदाखेरि पनि 11 जना मात्रै हुँदो रहेछ। जनमतले पोजिटिभ जवाब दिएन, जनमतले दिएन, उपेन्द्र यादवले त दिने कुरै भएन।
उपेन्द्र यादवले दिएन,
त यसलाई उहाँले आफ्नो राजनीति गेनको लागि युज गर्नुहुन्छ भन्ने मेरो चाहिँ सिक्स सेन्सले यो भन्दैछ। सायद त्यसै यो आज यो चिज मैले बोल्नुपर्छ भनेर नै होला, 4-5 दिन अगाडि नै मैले भनेको छु कि ओलीजीले भारत जानुभन्दा पहिले चाहिँ धर्मनिरपेक्ष हटाउने प्रक्रिया सुरु गरेर जानुहुन्छ या हटाएर जानुहुन्छ या प्रक्रिया सुरु गरेर जानुहुन्छ। मेरो विचारमा प्रक्रिया मात्रै सुरु गराउनुहुन्छ र जानुहुन्छ। त्यसपछि उहाँले आश्वासन पाइसकेपछि अनि उहाँले प्रक्रियालाई अगाडि बढाउनुहुन्छ होला। एक त्यसले के हुन्छ भन्नुहुन्छ भने कांग्रेस चाहिँ सिद्धिन्छ। शेरबहादुर कहिले त्यसपछि प्राइम मिनिस्टर हुन पाउँदैनन्, भारतीयहरूले यतै सहयोग गर्छ। त्यसपछि तपाईँलाई अहिले भारत र चाइना मिलिराखेको छ, त्यो पछि कुरा गरौँला। भू राजनीतिले पनि यहाँ स्थिरता ल्याउनको लागि आस्था पनि एउटा मेन आधार हो र यहाँ अब हिन्दू राष्ट्र हुने भइसकेपछि मेरो विचारमा अधिकांश हिन्दूहरूले 80% 90% हिन्दूहरूले ओलीजीको नेतृत्व फेर्नलाई चाहिँ विरोध गर्छ होला जस्तो लाग्छ।
भारतले ओलीलाई साथ दिएपछि त फेरि ओली किन विस्थापित हुन्छ त?
त्यही गर्न खोजेको त नि, त्यसको लागि आधार के त? धर्मनिरपेक्ष हटाएर हिन्दू राष्ट्र त हो नि, त बलियो हुन्छ त नि, कांग्रेस सिद्धिन्छ भने।
त्यो त ओली त बलियो भयो त त्यसो।
त्यसपछि त 84 पछि त या जुन दिन चुनाव हुन्छ त्यस बेला त के अरे एन्टी हिन्दू सेन्टिमेन्टले के अरे हिन्दू सेन्टिमेन्टले कङ्ग्रेसलाई त भोट दिँदैन नि त,
भनेपछि श्याम दाईको क्यालकुलेसन चाहिँ के हो त भनेपछि केही गरी भोलि इमान्दारीसँग कङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण नगरेको अथवा गर्न नचाहेको अथवा नगर्ने अवस्था आयो भने कङ्ग्रेसले समर्थन फिर्ता लियो भने पनि अन्य साना दलहरूसँग मिलेर ओलीजी चाहिँ स्थिर भइरहनुहुन्छ।
हो त नि। तपाईँले अहिले एउटा कुरा हिजो जुन ओलीजीले युवाको जमाना छ, युवा अगाडि आऊ, म छोड्न तयार छु भनेर भन्नुभएको छ नि त, हो कि होइन?
हो, एउटा IT प्रोग्राममा बोल्नुभयो। हो, उहाँ आफैले प्रश्न पनि गर्नुभयो।
तपाईँ आउनुहोस् भनेको मतलब मेरो विकल्प छैन भन्न खोजेको हो उहाँले। यो चाल चल्नुभयो भने उहाँको विकल्प कहाँ देखियो त? हिन्दूहरूले साथ दियो भने, हिन्दू राष्ट्र उहाँले कायम गरिदिनु भयो भने, जसरी नाकाबन्दीमा उहाँले स्ट्यान्ड लिएको भन्नुभयो नि त, त्यसैले त त्यसपछिको चुनाव उहाँले जितेको हो नि त। उहाँले एउटा राष्ट्रिय छवि हुन्थ्यो, अब सनातनी छवि लिएर उहाँले राजनीति गर्नुहुन्छ, त्यसैको आडमा कुशासन अगाडि बढ्छ।
हुन त श्याम दाइले बारम्बार भनिराख्नु भएको छ विश्लेषणमा, लैनचौर र महाराजगञ्ज अथवा चाहिँ बालुवाटारको फोन आयो भने यहाँका राजनीतिक दलका नेताहरू आछु आछु हुन्छ भनेर भने। अब मानिलिउँ हाइपोथेटिक एउटा अनुमानकै कुरामा, भोलि ओलीजीलाई नेतृत्व मान्न अनि यो हाम्रो महान क्रान्तिकारी पार्टी माओवादी केन्द्रका नेता, महान नेता प्रचण्डजी तयार होला त? हिजो भर्खरै उपसभामुख विरुद्ध अविश्वासको प्रस्तावमा यो हस्ताक्षर सङ्कलन गरेकोमा उहाँले चाहिँ उहाँको पार्टीले घोर अधिनायकवादतर्फ लम्क्यो यो सरकार भनेर चाहिँ प्रतिक्रिया जनाएको छ। त्यो अवस्थामा के होला त श्याम सर?
यो राजनीतिमा भोलि के हुन्छ कसैलाई थाहा छैन। तपाईँ र म श्रोताहरूलाई भन्न चाहन्छु, भारत र चाइना मिल्छ त्यस बेलामा नेपालमा परिवर्तन आउँछ भन्ने मान्छे म हुँ। त्यो भनेको करिब करिब 2.5 वर्ष भयो मैले। आज हिजोदेखि एउटा रूपरेखा लिएको छ त्यतापट्टि, त्यो त तपाईँहरू सबैले मान्छन्। अहिले हामी फेरि डिस्कस गरौँला।
हजुर,
अघि एन्टी हिन्दू भएर नेपालमा को बाँच्न सक्छ अगर यो प्रस्ताव आयो भने? प्रचण्डजीलाई सडकमा हिँड्न गाह्रो पर्छ।
एउटा नि सर ओलीको मलाई लागेको, ओलीले संविधान संशोधनबाट आफैले हटाउनु यो जोखिम उठाउनुभन्दा जनमत सङ्ग्रहमा जाउँ भन्ने त्यो पनि भन्न सक्छ नि त।
त्योभन्दा पनि मैले देखेको के छ भनेदेखि जन्मसङ्ग्रहमा होइन, अब ठोस कदममै जान सक्छन् होला। जन्मसङ्ग्रह पनि एउटा बाटो हुनसक्छ, तर जन्मसङ्ग्रहलाई भारतले नमान्न सक्ला यहाँ त मोदीलाई पर्सि 16 सेप्टेम्बरमा म तपाईँहरूपट्टि छु, अहिलेको भू राजनीति तपाईँपट्टि भएपछि चाइनापट्टि पनि भइहाल्छ, तपाईँ मिलाइहाल्नुहुन्छ, भारत नेपाललाई मैले हिन्दू राष्ट्र बनाइदिने भएँ, ल के भन्नुहुन्छ भनेपछि अक्क न बक्क हुन्छ कि हुँदैन मोदीले?
लामो लामो प्रोसेस भयो जनमत सङ्ग्रह। खुसी पार्नु भयो, अप्ठ्यारो पनि पर्यो।
हगि नै मत किजिए भन्यो भने त के अरे होइन होइन
देखिस् भारत नै हिन्दू विरोधी भयो
अरू टाढा जानु पर्दैन, के अरे बिहारको चुनाव एनडिएले हार्छ, बिहारको चुनाव हार्छ। एन्टी हिन्दू चाहिँ ट्याग चाहिँ अगर राहुल गान्धीले भेट्यो, त्यो कुरा भेट्यो र मोदीले चाहिँ यस्तो प्रस्ताव आउँदाखेरि पनि मानेन भनेर चाहिँ त्यो प्रचार गर्न थाल्यो भने हिन्दूहरूमा ठुलो असर पर्छ। किनभने अधिकांश बिहारको नर्दन के सम्पूर्ण नर्दन बेल्ट सीमा नेपालसँग टाँसिएको छ। त्यसमा मुसलमानहरूलाई पनि भन्न सजिलो पर्छ। यो एउटा बडा खतरनाक चिज छ। तपाईँलाई मैले भन्दैछु नि, हामी सुरुदेखि के हुन्छ कस्तो हुन्छ भनेर विश्लेषण गर्छौँ। मान्छेलाई लाग्छ अहिले यो हामीले जुन डिस्कस गऱ्यौँ यो चिज अगर ओलीजीको दिमागमा नभए तापनि हाम्रो यो छलफलले उहाँको दिमागमा सोच्नलाई चाहिँ कर लाग्ने सब्जेक्ट हो कि होइन? झाजी, तपाईँ त यत्रो 30औँ वर्ष 40औँ वर्ष तपाईँले चाहिँ यो के अरे मिडियामा लागेको मान्छे, तपाईँ त जनताको पल्स त नारी त छाम्न सक्नुहुन्छ नि।
बकाइदा
मैले अरू चिज के जानै पर्दैन, के अरे कमल थापाले त्यही हिन्दू कार्ड खेलेर डिप्टी प्राइम मिनिस्टर भएको हो नि त, त्यो त क्लियर छ नि, हो कि होइन?
पड्काए।
त्यस्तो अवस्था आउन सक्छ र यसको लागि चाहिँ कङ्ग्रेसहरू, डेमोक्रेट्सहरू चाहिँ किन चनाखो हुनुपर्छ भने त्यसपछिको निरङ्कुशता र भ्रष्टाचार जुन हुन्छ त्यो चाहिँ चरम सीमा होइन, त्यसले सबै सीमा नाग्छ। त्यसपछि ओलीलाई कन्ट्रोल गर्न सक्ने मेकानिजम नेपालभित्र हुँदैन।
श्याम दाइ, यो एउटा अब नेपालको बडा हाम्रो यो सामाजिक सञ्जाल, सामाजिक हजुरको यो फेसबुक, इन्स्टाग्राम, युट्युब यो सबै सम्बन्धी एउटा चाहिँ ठुलो अहिले बहस भइरहेछ। अस्ति भर्खरै सर्वोच्च अदालतले पनि कुनै पनि सामाजिक सञ्जाल चाहिँ सरकारको कानुन अन्तर्गत दर्ता नभइकन सञ्चालन गर्न नदिनु भन्ने एउटा बृहद इजलासले फैसला गरेको छ। त्यसको पूर्ण पाठ चाहिँ अहिले भर्खरै बाहिर आएको छ, त्यो चर्चा छ। यसै सिलसिलामा हिजो सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङजीले के भनेर राष्ट्रिय सभाको एउटा प्रश्नोत्तर कालमा के भनेर जवाफ दिनुभयो भने जुन यो फेसबुकको माउ संस्था छ, मेटा छ, त्यसले चाहिँ नेपालको संविधान पनि मान्दिन र कानुन पनि मान्दिन भनेको छ। यस्तालाई हामीले यहाँ किन विचरण गर्न दिने, यानि कि किन सञ्चालन गर्न दिने भनेपछि अब यो फेसबुक यस्तो इन्स्टाग्राम त सरकारले त अब सर्भर डाउन गरेर चाहिँ बन्द गरिदिने भयो, अहिले दर्ता पनि गर्न जानुपर्ने भयो, अझ खुलस्त त छैन होइन। त्यो के यो यसको चक्कर के छ हामीलाई?
यो डिजिटल वर्ल्ड र हावा र विचार एउटै चिज हो। न तपाईँ हावालाई कन्ट्रोल गर्न सक्नुहुन्छ, एयरलाई। एयर भएन भने मान्छे मर्छ नि, लाइफ त हुँदैन नि। जहाँ नपहुँचे कवि वहाँ पहुँचे, जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भन्छ। घामको उज्यालो नपुग्ने ठाउँमा पनि विचार जान्छ, हो कि होइन? यो कहीँ मानव जातिको कन्ट्रोलमा छ? यो मूर्खता हो। हेर्नुहोस्, आज अमेरिकन डिजिटल कन्ट्रोलबाट भारतीयहरू, चाइनिजहरू, रसियनहरू, साउथ वर्ल्ड, ग्लोबल साउथ मुक्ति पाउँदैछ। त्यसको आधार हामीले भैली भनिसक्यौँ, कमट भन्ने डिजिटल प्लेटफर्म अब सुरु भइसकेको छ।
अनि मेटा भन्नु, के अरे गुगल भन्नु, अर्को के अरे इन्टेल भन्नु, के भन्नु के भन्नु, त्यो अहिले हामीलाई इररेलेभेन्ट भएको छ। त्यसको औचित्य अवश्य दिँदैछ। अहिले यिनीहरूले न्यु खोज्यो भने हाम्रा डाटा त सबै बाहिर छन् नि त, एकैछिनमा नेपाल ठप्प हुन्छ, ठप्प हुन्छ। त्यो कल्पना यी मूर्खहरूले गरेका छैन। यो युग नै प्रविधिले हाँकेको युग हो। बडा खुसी लागेको छ ओलीजीले हाम्रो नारालाई चाहिँ उहाँले, हाम्रो न्यारेटिभलाई चाहिँ उहाँले समात्नुभयो। हामी यही त भन्दैछौँ कि यो युवाको युग हो, युवाले आफ्नो हातमा पावर नलिउन्जेलसम्म उनीहरूको भविष्यमा मात्रै होइन कि अर्को पुस्ता पनि अन्धकारमा हुन्छ। हामी 100 वर्ष पछाडि जान्छौँ। अहिले हामी यो अहिलेको प्रविधिको जुन यो युग छ त्योभन्दा हामी 50 वर्ष पछाडि छौँ, 50 वर्ष। यो चिज मान्छेले ख्याल गर्नु अघि। यो जतिसुकै उनीहरूले रोके पनि नरोके पनि उनीहरूलाई नै डिजिटल वर्ल्डले कन्ट्रोल गरेको छ। त्यो चाहिँ क्लियर कट कुरा छ। यस्ता कुरामा हामी अल्मलिनु हुँदैन।
तर हाम्रो पनि अब युट्युबहरू छ, सामाजिक सञ्जालहरू छ।
त्यो रोकिँदैन, मैले भनिदिइसकेँ नि। त्यो रोकिनु पर्यो भनेदेखि यहाँ व्यवस्थै जान्छ भने, देशै डुब्छ भने।
सधैँ अब हामी यो भारत र चिनको सम्बन्धमा अलिकति चर्चा गरौँ। अस्ति भारतीय होइन सरी चिनिया विदेश मन्त्रीको नयाँ दिल्ली भ्रमणमा वाङ यीले चाहिँ आफ्ना काउन्टर पार्ट जयशङ्कर, त्यसपछि अजित डोभाल र सी जिनपिङको, राष्ट्रपति सी जिनपिङको स्पेसल रिक्वेस्टमा चाहिँ मोदीजीसँग पनि भेटघाट गरेछ र त्यहाँ चाहिँ दुई चारवटा इन्डिया र चाइनाको बिचमा भइराखेका बोर्डर टेन्सन लगायतका र अरू रियल अर्थ मेटेरियलदेखि लिएर सबै चिज यो सुचारू गर्ने भन्ने अग्रिमेन्ट भएछ। यस सम्बन्धी थप विस्तृत चाहिँ अलिकति चर्चा गरौँ न श्यामदाइ।
सबैभन्दा पहिले त सुन्दर सिंह भन्ने एकजना हाम्रो भ्युवरले के लेख्नु भएको छ भने, श्याम दाईको सबै चिज मनपर्छ तर भारतलाई भगवान मानेको चाहिँ मन पर्दैन भन्नुभएको छ। हामीले भारतलाई भगवान मानेकै छैन, हामीले इक्वल सम्झेको छ। त्यसैले त यसरी कुरा गर्छौँ त। म उहाँलाई एउटा चिज सम्झाउन चाहन्छु। 72 सालमा मोदीको पहिलो भिजिट हुँदाखेरि उनले त्यस बेलामा संविधान सभा भन्थ्यो क्या अरे, सुशील राई प्राइम मिनिस्टर हुनुहुन्थ्यो। उनले के भनेको छ त्यो चाहिँ याद गर्नु नि। उनले के भनेको थियो भनेदेखि हाम्रो भारत र नेपालको थुप्रै समस्याहरू छन्, त्यो चाहिँ किन समस्या पाइलाप भएर भएको छ भनेदेखि हामीहरूको रिलेसन चाहिँ ब्युरोक्रेटिक लेभलमा छ, भारत र नेपालको रिलेसन। त्यसलाई हामी त्यहाँबाट माथि उठेर लिडर टु लिडर हुनु पर्यो भनेर भनेको थियो। तर के गर्नुहुन्छ, लागेको बानी हो। आँखाले आँखा जुधाएर कुरा गर्न सक्ने हामीसँग कुनै प्राइम मिनिस्टर छैन, कुनै नेता छैन र त हामी कराइराखेको छौँ। हामी के चाहन्छौँ भनेदेखि नेपाल चाहिँ सहयोगी होस्, पार्टनर होस्, उसको भागको डेभलपमेन्ट उसले पाउँछ, हाम्रो भागको डेभलपमेन्ट हामीले पाउनुपर्छ। वर्ल्ड पोलिटिक्स र वर्ल्ड इकोनोमीमा पार्टनर भनेको 1% को पनि पार्टनर हुन्छ नि झाजी, होइन, 75% को पनि पार्टनर हुन्छ। तपाईँ कुनै कम्पनीमा पार्टनर हुनुभयो भने तपाईँको पार्टनरसिपको पर्सेन्टेजको हिसाबले तपाईँले त्यसको मुनाफा र नोक्सान बेहोर्नु पर्ने हो नि त, हो कि होइन? हामी पार्टनर भएर जानुपर्छ। मैले मोदीलाई चाहिँ गड बनाएको होइन। मोदीले भारतलाई के आधारले टुक्रेको भारत, पिछडिएको भारतलाई कसरी अगाडि बनायो त्यसलाई सम्झेर उसले मोदीसँग आँखामा आँखा जुधाएर कुरा गर्न सक्छ। त्यस्तो नेतालाई मात्रै सम्पूर्ण नेपालीको साथ हुन्छ। आज सम्पूर्ण हिन्दुस्तानको भारतीयहरूको साथ भएको हुनाले मोदी त्यसरी कुरा गर्न सक्छ वर्ल्ड मञ्चमा, विश्व मञ्चमा। त्यो साथ नहुँदो हो त मोदी गर्न सक्दैन नि। तर हामीका चाहिँ जनतालाई विश्वासमा लिन नसक्ने नेता भइसकेपछि विदेशी शक्तिको आडमा आफ्नो सत्ता टिकाएको छ। अहिले पनि हामीले भर्खर छलफल गऱ्यौँ कि ओलीजीले आफ्नो सत्ता टिकाउनको लागि मोदीलाई खुसी पार्न या भारतीयहरूलाई खुसी पार्नको लागि यस्तो कदम चाल्न सक्नुहुन्छ, धर्मनिरपेक्ष हटाउन सक्नुहुन्छ भन्न खोजेको हो हामीले। म पनि धर्मनिरपेक्ष हट्नुपर्छ भनेको छु, तर धर्मनिरपेक्ष हटेर चाहिँ एउटा चाहिँ रावण कंस आएर चाहिँ शासन नगरोस् भन्न खोजेको पो मैले त। त्यो कुरा सुन्दरजीले राम्ररी बुझ्नुहोस्। हामी तपाईँहरूलाई एउटा स्वाधीन नेपाली भएर भारतीयहरूसँग टक्कर लिन व्यवहार गर्नुहोस् भन्ने त्यो शक्ति तपाईँहरूमा पैदा गर्न चाहन्छौँ। हामी कसैसँग नझुकेको नेपाली। आज हामीले जहाँ जाँदाखेरि पनि चोर, करप्ट, ठग भनेर चाहिँ हामीलाई बोलाउँछ। त्यो कसको कारणले हो? त्यो एउटा लाइन मोदीले के अरे संविधान सभामा बोलेकोलाई पालन नगरेर आफ्नो स्वार्थको लागि मोदीको चाकडी गर्ने भएको हुनाले, सीको चाकडी गर्ने भएको हुनाले यो चिज भएको हो नि। हामीलाई नेपालको नेता चाहिएको छ। अब आउनुहोस् हिजोको सीको कुरा, के अरे वाङको कुरा, होइन वाङ होइन होइन, उसले तीनजनासँग भेटेको छ।
वाङ यी हजुर, विदेश मन्त्री
पहिले उसले जयशङ्करसँग भेट्यो र त्यसको आउटकम के छ भनेदेखि सबैभन्दा ठुलो र इम्पोर्टेन्ट कुरा के छ भने अबको विश्व राजनीतिमा चाइना र भारत मिलेर विश्वलाई लिड गर्नुपर्छ भनेको छ। हामीहरूले आफ्नो व्यवहार, आफ्ना समस्या सुल्टाएर आफ्नो व्यापारमा कसलाई के जरुरत छ त्यो पूर्ति गर्न हामी तयार छौँ। अहिले भारतलाई तुरन्तै चाहिने तीनटा चिज उनीहरूले क्लासिफाई गरेको छ। एउटा डेभलपमेन्टको लागि रेयर अर्थ भनेको मतलब मिनरल्सहरू जुन तपाईँलाई चिप्समा लाग्छ, भेहिकल्सहरूमा लाग्छ, सबै चिजमा लाग्छ, त्यो हामी फ्रीली दिन तयार छौँ भनेको छ। अर्को चिज इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि चाहिने लेटेस्ट बोरिङ मिसिनहरू दिने, टनल बोरिङ मिसिन दिने भनेको छ। त्यो के हो भने अन्डरग्राउन्ड ट्रान्सपोर्ट कनेक्टिभिटी त्यसले गर्छ। पहाडहरूमा त्यसले सुरुङ खन्छ। त्यो लेटेस्ट टेक्नोलोजीले बनाएको इक्विपमेन्ट्स त्यो चाहिँ चाइनासँग छ। त्यो र त्यसको टेक्नोलोजी सेयर गर्यो भनेदेखि भारतको जति पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुन्छ त्यो 21st सेन्चुरीको हुन्छ। त्यो र कृषिमा फर्टिलाइजर, यसमा हामी खुला रूपले काम गर्न तयार छौँ भनेको छ। यो जयशङ्करसँगको कुरा हो। र हामी इक्वल, हामी दुश्मन होइन, प्रतिद्वन्द्वी हो, तर प्रतिद्वन्द्वी पनि होइन, पार्टनर हो। र पार्टनर भएर चाहिँ वर्ल्डलाई लिड गर्नुपर्छ भनेको छ। त्यो मतलब अमेरिकन डोमिनेन्सबाट बाहिर निक्लिने भनेको छ। हामी त्यसको बिचमा छौँ। हामीलाई कि त उनीहरूले साथ लिएर हिँड्नुपर्छ, हामी साथ हिँड्न सकेनौँ भनेर भनेदेखि हामीलाई छोडेर जान्छ। त्यस बेला नेपालको के हालत हुन्छ त्यो भगवान्ले मात्रै कल्पना गर्न सक्छ, तपाईँ हामीले कल्पना गर्न सक्दैन। एउटा त्यो। त्यसपछि डोवलसँग मिटिङ भयो। डोवलसँग सिक्युरिटी कुरा मात्रै भएको छ। भारत र चाइनाको बिचमा सबैभन्दा बोन अफ कन्टेन्सन भन्छ नि त, के भन्छ नेपालीमा, अर्केको हड्डी चाहिँ के हो भने उनीहरूको बोर्डर हो।
अर्केको हड्डी।
एक्ज्याक्ट बोर्डरमा पनि उनीहरूको समस्या छ, कसले कति मिचेको छ, कहाँसम्म हो भन्ने कुराको एउटा छ। त्यसलाई लङ टर्म सल्युसनको लागि एक्सपर्टहरूको टिम राखेर विश्व शान्तिको लागि हामीले गर्नुपर्छ भनेको छ र जोइन्ट मोनिटरिङ गर्ने भनेको छ। भनेको मतलब कसैले इन्क्रोच गर्यो कि, कसैले चाहिँ अर्डरलाई चाहिँ पर्सनल कुनै इभिले या कुनै समस्याले त्यहाँ चाहिँ पिसमा या टेन्सन बढ्यो कि भन्नको लागि चाइना र भारतको जोइन्ट मोनिटरिङ टिम हुन्छ। हेर्नुहोस्, त्यो भनेको छ। यो चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट छ। उनीहरूको 5000 किलोमिटरको आसपास प्लस माइनस के छ, त्यति लामो बोर्डर छ। त्यसमध्ये 1100 किलोमिटर नेपाल हो। त्यसको चाहिँ जोइन्ट मोनिटरिङ कसरी हुन्छ? त्यो त नेपालसँग कुरा गर्नुपर्छ होला नि। भारतीय सेना आएर त्यो उत्तरी बोर्डर त के अरे मार्च गर्न त नेपालले दिँदैन होला नि, अन्डरस्ट्यान्डिङ नभइकन। त्यस बेला के हुन्छ? यो 1100 किलोमिटरमा ट्राङ्क्विलिटी, पिस र स्टेबिलिटी कसरी लिएर आउँछ? यस्ता बाइफाले नेताको भरले हुन्छ? आज एउटा चिज भन्ने, बेलुका एउटा चिज भन्ने र 10-10 महिनामा एक एक वर्षमा नेतृत्व फेरिने, सरकार फेरिने। यो त राजनीतिक स्थिरता नभइकन तपाईँको बोर्डरमा स्थिरता हुँदैन। यो चिज चाइना र भारतले राम्ररी बुझेको छ। त्यसैलाई आधार मानेर त यो नेतृत्व काम लाग्दैन र भू राजनीतिले यो नेतृत्वलाई फेर्छ भन्ने मैले भन्न गरेको हो। हेर्नुहोस्, त्यसपछि यति डेभलपमेन्ट भइसकेपछि सीको रिक्वेस्टमा, अर्डरमा भनौँ न, चाहिँ मोदीसँग भेट्ने प्रोग्राम थिएन। हेर्नुहोस्, उसको 2 दिनको प्रोग्राम एक दिन बढाएको छ मोदीसँग भेट्नलाई र मोदीले भेटेको छ। किनभने एउटा पोजिटिभ निकासमा पुग्यो नि त। उनीहरूको जे जे समस्या छ त्यसलाई एउटा पोजिटिभ कुरा भएको छ। त्यति मात्रै होइन, वर्ल्डलाई चाहिँ सँगसँगै हामीले फेस गर्ने र लिड गर्ने भनेको छ। लिड त्यो भइसकेपछि मोदीसँग कुरा भएको छ र मोदीले त्यो कुरा भइसक्यो 1.5 घन्टा भएको छ, 1.5 घन्टा त्यो सीको रिक्वेस्टमा भएको छ। र त्यहाँ के भनेको छ मोदीले भनेदेखि चाइना र भारतको बिचको शान्तिले विश्व शान्ति त्यसैमा आधारित छ। हामी त्यतापट्टि अगाडि बढेका छौँ र I am waiting eagerly for the meet in China भनेको छ। भनेको मतलब अब यी दुईजना मिलेर, त्यसमा रसिया पनि आउँछ, मिलेर अब न्यू वर्ल्ड अर्डर के हुन्छ त्यो हामीले हेर्न बाँकी छ, तर करिब करिब पिक्चर तयार छ। तपाईँ हामी भिजुअलाइज गर्न सक्छौँ। तपाईँले हामीले स्क्रिप्ट पढ्न पायौँ भने सिनेमा के को आधार छ के छ भन्ने कुरा त हामीलाई, तपाईँ हामीलाई त ज्ञान हुन्छ होला नि झाजी, हो कि होइन? त्यो चिज देखाएको छ। यहाँ हड्डी अड्केको, घाँटीमा अड्केको हड्डी यो 1100 किलोमिटर र त्यसलाई शान्त राख्नको लागि नेपालमा चाहिने राजनीतिक स्थिरता चाहिँ हो। त्यसको पनि मेरो विचारमा जस्तो किसिमको चाहिँ वक्तव्यहरू आएको छ या कमेन्टहरू आएको छ दुईटा नेताबाट, त्यसले चाहिँ उनीहरूले आफ्नो निर्णय गरिसके भन्नेमा चाहिँ म चाहिँ विश्वस्त छु।
यो वाङ यीको न्यू दिल्ली भिजिटकै सन्दर्भमा विशेष गरी जयशङ्करसित कुरा हुँदाखेरि यो चाइनाले ताइवानसँग भारतले व्यापार गरेको भन्ने विषय उठाएर उठाउँदाखेरि चाहिँ जयशङ्करले के जवाफ दियो त भनेर भनेपछि तपाईँहरूले ताइवानसँग जति मात्रामा जति परिमाणमा व्यापार गरेको छ हामीले पनि त्यतिकै परिमाणमा मात्र व्यापार गरेको छौँ, कुनै राजनीतिक हामीले सम्बन्ध स्थापना गरेको छैन। नम्बर एक त्यो। नम्बर दुई, भारतले ताइवान चाहिँ चाइनाको पार्ट हो भन्ने कुरामा अहिलेसम्म बखेडा गरेको छैन भनेपछि चाइनिज पक्ष चाहिँ खुसी भयो अरे। खुसी हुँदाखेरि चाहिँ अनि हामी पनि कश्मीरको सम्बन्धमा हामी पनि पुनर्विचार गर्न सक्छौँ भन्ने वाङ यीले एकदम दृढोक्ति व्यक्त गरेर गएको छ। त्यसैले भारत र चाइना चाहिँ अहिले चाहिँ खुसी छन् भन्ने पनि इन्डियन प्रेसमा पनि कमेन्ट आएको छ। यो तपाईँले सुन्नुभएको छ कि छैन?
होइन, मैले यो चिज सुनेको छु, चाइनिजहरूले पनि कमेन्ट गरेका छन्, कसै कसैले चाहिँ अब यस्तो हुन्छ उस्तो हुन्छ भने, तर के छ भने मेन चिज जोइन्टली पार्टनर भएर, कम्पिटिटर पनि होइन, दुश्मन त कुरै छोड्नुहोस्, प्रतिद्वन्द्वी पनि होइन। जस्तो कांग्रेस र एमाले अहिले दुईटा मिलेर सरकार चलाइराखेको छ, या शेरबहादुर र ओली मिलेर सरकार चलाइराखेको छ, तर भोलि चुनावमा जाँदाखेरि त प्रतिद्वन्द्वी हो नि त है।
होइन सर, इन्डिया र चाइनाकोमा फन्डामेन्टल डिफरेन्सेस के हो त भनेपछि अहिले होइन, यो 1962 देखिको हो।
तर
यो म्याकमोहन लाइन चाहिँ त्यो कार्टोग्राफीको लाइन चाहिँ नमान्ने, अरुणाचल प्रदेश पनि नमान्ने, हिमाचल पनि नमान्ने, लद्दाख पनि नमान्ने, यी चाइनाको त मेन विशेष कार्ड हो नि त। यसलाई छोड्छ त अब चाइनाले?
होइन, त्यो म्याकमोहन लाइन जुन हो इमेजिनेरी लाइन हो। हेर्नुहोस्, ब्रिटिसरहरूले न त्यस बेला त्यहाँ गएर नापी गर्न सक्थ्यो अघि, त्यो म्याकमोहन लाइन त अङ्ग्रेजहरूले कोरेको हो नि त।
हो,
यसको एउटा जवाब आएको छ, हेर्नुहोस्, त्यो मैले अघि भन्न बिर्सेँ। अघि उसले चाहिँ कसले, जयशङ्करले भनेको हो कि वाङले भनेको, दुईटामा एउटाले चाहिँ भनेको हो। के भनेको छ भने वर्ल्डको सबैभन्दा एन्सियन्ट सिभिलाइजेसन चाइना र भारत हो, योभन्दा एन्सियन्ट सिभिलाइजेसन अहिले छैन, एक्जिस्टिङ छैन
प्राचीन सभ्यता।
अघि। र हामीहरू आफ्नो सभ्यता, संस्कृति, आस्थामाथि आधारित भएर यतिका वर्ष टिकेको हो, यो हाम्रो सिमिल्यारिटी हो भनेको छ। त्यसकारणले हामीले कुनै निर्णय गर्दाखेरि ती फ्याक्टर्सहरूलाई भनेको मतलब त्यस बेला के थियो, अहिले के छ, त्यस आधारले हामीले मिलेर जानुपर्छ भन्न खोजेको हो त्यो। हेर्नुहोस्, यसको त बृहद अर्थ लाग्छ नि। हामी सनातनी जस्तो अहिले सनातनी कहाँसम्म प्रभुत्व थियो, तिब्बतमा भारतीय सभ्यताले, बुद्धिज्मले डोमिनेट गरेको थियो, चाइनामा बुद्धिज्म गएको थियो। जसरी त्यस बेला मिलेर बसेको थियो, हामीहरूले त्यही आधारले आफ्ना समस्याहरू समाधान गर्नुपर्छ। हामी सबैभन्दा पुरानो, सबैभन्दा सिभिलाइज, सबैभन्दा साइन्टिफिक चाहिँ सभ्यता हो भनेर यो भनेको छ। हेर्नुहोस्, यति भइसकेपछि यो अरुणाचल भन्नुहोस् या अर्को भन्नुहोस् या तपाईँ अहिले ताइवानको कुरा गर्नुहोस्, उसले के भनेको छ भने वान चाइना पोलिसीलाई हामी मान्छौँ। अब त्यो भोलि गएर अहिलेसम्म हामीले थाहा पाउँदाखेरि तिब्बतलाई मात्रै भनेको हो सुरुमा, पछि आएर पहिले त ताइवान पनि होइन, फार्मोसा थियो, हो कि होइन? पछि गएर ताइवान भयो जब त्यो युएनमा जाने बेलामा। अहिले नयाँ वर्ल्ड अर्डर कस्तो आउँदैछ भने जुन ठाउँमा जस्तो जनताले चाहन्छ त्यही किसिमको शासन र बाउन्ड्री हुन्छ। त्यसको पहिलेको उदाहरण हामीले भनेको छौँ इस्ट टिमोर हो, युगोस्लाभिया हो। त्यस कारणले भोलि चाइनासँग राम्रो रिलेसन वर्ल्डको, जब चाइना र भारत मिलेर दुनियाँलाई भू राजनीतिलाई नै लिड गर्ने भनिसकेपछि बिर्सिन्छ भनेको।
यो बोर्डर इस्यु चाहिँ बिर्सिन्छ,
ऊ त दुनियाँमा गइसक्यो नि त,
विश्व राजनीतिक क्षितिजमा शासन गर्न छोडेर त्यो बोर्डरमा को अल्मलेर बसिरहन्छ।
को जान्छ, हो कि होइन? त्यो अवस्थामा पुगेको छ जस्तो लाग्छ।
यो तपाईँले यो हाम्रो अचम्मको राष्ट्रपति हुनुहुन्छ नि अमेरिकाको ट्रम्प, उहाँ ट्रम्पजीले फेरि आफ्नो पुरानो पुरानो कुराहरू स्मरण गर्न थाल्नुभएछ। पहिला त सबै सहयोग गर्ने त अब फेरि के भन्नुभएको छ भने बुट्स अन the ground भनेर भने जस्तो अब युक्रेनमा हाम्रो अमेरिकी सेनाहरू कोही पनि जाँदैन, त्यहाँ बस्दैनन् भन्ने उहाँले आफ्नो चाहिँ कुराहरू संशोधन गर्न थाल्नुभएछ। यसको अर्थ के होला?
मैले व्हाइट हाउस र बालुवाटार उस्तै देख्छु। बालुवाटारमा जोसुकै बस्नुहोस्, चाहे ओलीजी बस्नुहोस्, शेरबहादुरजी बस्नुहोस्, प्रचण्डजी बस्नुहोस्, उहाँहरूको स्थिरता छैन। किनभने जनताको समर्थनै नभएपछि त स्थिरता हुँदै हुँदैन। आज ट्रम्पलाई त्यही चिजले छोएको छ। अहिले ट्रम्पले जुन चिज सोचेको थियो, म जबरजस्ती बलले, लिँडे बल भन्छ नि, लिँडे बुद्धि भन्छ नि त, त्यसले म गर्छु र टेरिफ नै बिजनेसै मेरो सबैभन्दा ठुलो हतियार भनेर जुन सम्झेको थियो, आज ओलीजी त्यही सोचमा हुनुहुन्छ, शेरबहादुरजी त्यही सोचमा हुनुहुन्छ। पहिले उसले सिक्योरिटीको ग्यारेन्टी म लिन्छु भन्यो, हामी त्यहाँ नेटोको बराबर माथि नै आक्रमण भएको सम्झेर त्यही अनुसारले कार्य के अरे एक्सन लिन्छौँ भनेको छ। कतिवटा कुन चाहिँ पोइन्टको चाहिँ दफाको कुरा छ, 5 नम्बर कि के को छ नेटोको, होइन, आर्टिकल 5 हो कि होइन?
आर्टिकल 5।
र पऱ्यो भनेदेखि हामी 90 बिलियनको चाहिँ आर्म्स पनि दिन्छौँ, अफेन्सिभ आर्म्स दिन्छौँ, पऱ्यो भनेदेखि सेना पनि पठाउँछौँ भनेको थियो। त्यसको अमेरिकामा विरोध भएपछि भोलिपल्ट उनले फेर्नु पर्यो। त्यो विरोधमा मेन चिज के छ भने चाइना र भारतले रसियासँग सम्बन्ध तोड्न सकेन, ब्रिक्सलाई तोड्न सकेन ट्रम्पले, र अमेरिकन सामानहरू अस्तिसम्म के अरे कृषि उपजमा खास गरी सोयाबिन र हाडे बदाम भन्छौँ हामी, एलमोन्ड भन्छौँ होइन, त्यो कन्साइनमेन्ट रोकिदियो। त्यसपछि गएर क्रुड आइल घटाइदियो। त्यसपछि गएर हिजो मात्रै मोटर्स, टु व्हिलर र फोर व्हिलर्सलाई प्रतिबन्ध लगाइदियो। अब उसको हतियार नकिन्ने भइगयो। अब त्यही 90 बिलियनको युक्रेनमा पठाउनु बाहेक दुनियाँको अरू कुनै देशले नलिने भयो। F-35 स्विजरल्यान्डले क्यान्सल गरिदिइसक्यो, अरूले क्यान्सल गरिसक्यो। अब अहिले रसियाभन्दा पनि भारतीयहरूको चाहिँ डिफेन्स इक्विपमेन्टको चाहिँ माग छ। ब्राजिलले ब्रह्मोस किन्छ, तेजस किन्छ, फाइटर प्लेन गर्दैछ। सबै टेक्नोलोजी यहाँ आइसकेपछि आज ट्रम्पले एउटा के भन्छ, स्ट्रज भन्छ नि, समात्न खोज्दैछ। म ऊ डुब्दैछ, यता समात्ता हुन्छ कि यता समात्ता हुन्छ कि भन्नेमा ट्रम्प गएको छ। ऊ अत्तालिएको छ, आत्तिएको छ। र यसले हामीले भनेका थियौँ नि त, एलास्का चाहिँ उसको वाटरलु हो होइन भनेको थियो ट्रम्पको लागि।
वाटरलु हुन्छ भनेर ट्रम्पका लागि।
सायद हाम्रो प्रिडिक्सन ठिक हो। हामीले 2 वर्ष 2.5 वर्षदेखि चाइना र भारत मिल्छ, भू राजनीति त्यता जाँदैछ भन्ने मान्छे पनि हामी नै हो। त्यसो भए हामीहरूले जे जे फोरकास्ट गरेको छ त्यो चिज मिलिराखेको छ। श्रोताहरूलाई हाम्रो भनाइ के छ, अनुरोध छ भने तपाईँहरू हाम्रो कुरा सुनिसकेपछि त्यसमा तपाईँहरू पनि मन्थन गर्नुहोस्, भोलि के हुन्छ, यस्तो भयो भने के हुन्छ। हामी त नहोस् भन्छौँ, नराम्रो नहोस्, सबै राम्रो होस् भन्छौँ। त्यस्तो अवस्था आयो, विपदको अवस्था आयो भने तपाईँहरू सचेत भएर बस्नुहोस्। हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। जतिजनाले हेर्नु भएको छ त्यसको 1%ले पनि सब्सक्राइब गर्नुहुन्न तपाईँहरूले, त्यो दुःख लागेको छ। र हाम्रो अभियानमा तपाईँहरू जोडिनको लागि हाम्रो QR कोडलाई पनि फलो गर्नुहोस्। धन्यवाद।